वैदेशिक रोजगारी वा विभिन्न प्रलोभनमा परेर कम्बोडिया पुगेका र हाल त्यहाँ गैरकानूनी रूपमा बसिरहेका नेपाली नागरिकहरू यतिबेला आफ्नो जीवनकै सबैभन्दा ठूलो कानूनी संकटको भुमरीमा फस्ने जोखिम बढेको छ। थाइल्याण्डको बैंकक स्थित नेपाली दूतावासले एउटा अत्यन्तै जरुरी र कडा चेतावनी सहितको सार्वजनिक सूचना जारी गर्दै कम्बोडियामा लुकी छिपी बसिरहेका 66 जना नेपाली नागरिकहरूलाई यही जुन 12 भित्र अनिवार्य रूपमा नेपाल फर्किन अन्तिम समयसीमा तोकेको छ। कम्बोडिया सरकारले आफ्नो देशमा अवैध रूपमा बसोबास गर्ने विदेशीहरू विरुद्ध अध्यागमन कानूनलाई थप कठोर बनाएपछि दूतावासले आफ्ना नागरिकहरूलाई जोगाउन यो कडा कदम चाल्नु परेको हो। दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म बालिका पोखरेल। यति बेला हामी यहाँहरूमाझ यही खबरका साथ उपस्थित भएका छौँ। वैदेशिक रोजगारी वा विभिन्न प्रलोभनमा परी कम्बोडिया पुगेर भिसा अवधि सकिएपछि पनि गैरकानूनी रूपमा बसिरहेका नेपाली नागरिकहरू यति बेला ठूलो कानूनी संकटमा फस्ने जोखिम बढेको छ। थाइल्याण्डको बैंकक स्थित नेपाली दूतावासले एउटा अत्यन्तै जरुरी सार्वजनिक सूचना जारी गर्दै कम्बोडियामा लुकी छिपी बसिरहेका 66 जना नेपाली नागरिकहरूलाई यही जेठ 29 गतेभित्र अनिवार्य रूपमा नेपाल फर्किन अन्तिम निर्देशन दिएको छ। कम्बोडिया सरकारले आफ्नो देशमा अवैध रूपमा बसोबास गर्ने विदेशी नागरिक विरुद्ध कानूनी कारबाहीलाई थप कडा बनाएपछि दूतावासले आफ्ना नागरिकहरूलाई सुरक्षित रूपमा स्वदेश फर्काउन यो कडा कदम चाल्नु परेको हो। घटनाको पृष्ठभूमि हेर्ने हो भने नेपाली दूतावासले कम्बोडियामा अलपत्र परेका र भिसाको अवधि सकिएर बसेका आफ्ना नागरिकहरूलाई जोगाउन ठूलो कूटनीतिक पहल गरेको थियो। विभिन्न प्रयोजनका लागि कम्बोडिया पुगेका 602 जना नेपाली मध्ये भिसा अवधि सकिएपछि पनि त्यहाँ बसिरहेका नागरिकहरूको स्वदेश फिर्तीका लागि कम्बोडिया सरकारसँग विशेष समन्वय गरिएको थियो। सो क्रममा कम्बोडिया सरकारबाट उनीहरूको भिसा शुल्क तथा चर्को जरिवाना रकम समेत पूर्ण रूपमा मिनाहा गराउँदै फिर्ता प्रक्रियालाई सहज बनाइएको थियो। तर दूतावासले इमेल, टेलिफोन तथा वाट्सएप मार्फत पटक पटक सम्पर्क गर्दा पनि ती 602 जना मध्ये 66 जना नेपालीहरूले स्वदेश फर्कन अहिलेसम्म कुनै आवश्यक पहल र तदारुकता देखाएका छैनन्। कतिपयले अझै पनि त्यही लुकी छिपी बस्ने आलटाल गरिरहेको दूतावासले जनाएको छ, जुन उनीहरू आफै र उनीहरूको परिवारका लागि आत्मघाती साबित हुन सक्छ। कम्बोडिया सरकारको नयाँ कानून अनुसार तोकिएको समय अर्थात् यही जेठ 29 गतेभित्र आफ्नो देश नफर्कने विदेशी नागरिकहरूलाई त्यहाँका सुरक्षा निकायले तत्काल पक्राउ गरी कडा अनुसन्धान गर्नेछ। त्यसपछि कसुरको प्रकृति हेरी 5 लाख अमेरिकी डलर, जुन नेपाली रुपैयाँमा करोडौं हुन आउँछ, त्यति बराबरको भारी जरिवाना तिराइनेछ र जरिवाना तिर्न नसके वा कसुर गम्भीर देखिएमा आजीवन कारावास अर्थात् जन्मकैदसम्मको भयानक सजाय भोग्नुपर्ने कानूनी व्यवस्था गरिएको छ। नेपालमा रहेका आफन्तहरूले पनि कम्बोडियामा रहेका आफ्ना परिवारका सदस्यहरूलाई यो गम्भीर परिस्थितिको बारेमा तत्काल जानकारी गराउँदै तुरुन्त नेपाल फर्कन आग्रह गर्नुहुन अनुरोध गरिएको छ। कम्बोडिया सरकारको नयाँ र कठोर अध्यागमन कानून अनुसार अब विदेशीहरूका लागि लुकेर बस्नु भनेको आफ्नो सम्पूर्ण जीवन जेलको कालकोठरीमा बिताउनु सरह हुने स्पष्ट देखिएको छ। दूतावासले चेतावनी दिँदै भनेको छ कि तोकिएको समय अर्थात् यही जुन 12 भित्र आफ्नो देश नफर्कने विदेशी नागरिकहरूलाई कम्बोडियाली सुरक्षा निकायले तत्काल पक्राउ गरी कडा अनुसन्धान गर्नेछ। त्यसपछि अपराध र कसुरको प्रकृति हेरी 5 लाख अमेरिकी डलरसम्मको भारी जरिवानाका साथै आजीवन कारावास अर्थात् जन्मकैदसम्मको भयानक सजाय भोग्नुपर्ने कानूनी व्यवस्था गरिएको छ। यसको सिधा अर्थ यो हो कि 66 जना नेपालीको थोरै पनि लापरवाहीले उनीहरूलाई विदेशी भूमिमा सधैँका लागि जेल पुर्याउन सक्छ। परिस्थिति निकै गम्भीर र समय निकै कम भएकाले नेपाली दूतावासले कम्बोडियामा रहेका ती 66 जना नेपाली नागरिकहरूलाई यथाशीघ्र कनेक्टिङ फ्लाइट सहितको हवाई टिकटको व्यवस्था गरी तोकिएको मितिभित्र अनिवार्य रूपमा नेपाल फर्किन अनुरोध गरेको छ।